आवश्यक जानकारीको अभावमा कृषि बिमा नगराएको अधिकांश कृषकहरू बताउँछन्। कृषि बिमाबारे कुनै पनि जानकारी नहुँदा आफूले कृषि बिमा नगरेको बाँके हिरमिनिया वार्ड नम्बर 4 का कृषक गुरिदिन यादवले बताउनुभयो।
योभन्दा अगाडि चाहिँ यहाँ बसिर अहमद सरसँग चाहिँ एकचोटि छलफलमा चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो, यो गर्दैपछि त्यो बालीहरू नोक्सानी भएपछि त्यसको क्षतिपूर्ति पाइन्छ भनेर चाहिँ त्यसको बारेमा भन्नुभएको थियो र त्यो सम्बन्धमा केही सोध्नु पर्यो भने कृषिमा आउनुहोस्, हामी चाहिँ त्यो सिकाउँछौँ, त्यसको बारेमा कसरी गर्ने हो, त्यसबाट पाउने चाहिँ नोक्सानी भइसकेपछि पाउने क्षतिपूर्तिहरू के के हो त्यो सम्बन्धमा भनिसकेपछि हामीले अब आलु बालीदेखि चाहिँ गर्ने सोच बनाएका छौँ।
कृषि बालीमा लागेको रोग तथा विभिन्न खेतबारीमा पुगेको नोक्सानीका आधारमा राज्यले गरेको कृषि बाली बिमा कृषकहरूको लागि फलदायी रहेको कृषि विज्ञहरूको सुझाव छ। बालीमा नोक्सानी भएपछि त्यसबाबत पाउने क्षतिपूर्ति राज्यले नै बेहोर्ने भएको कारण कृषकको लागि उपयुक्त भए पनि अधिकांश कृषकहरूलाई त्यसबारे जानकारी नभएको कृषकहरूले गुनासो गरेका छन्। यता जिल्ला कृषि कार्यालय बाँकेले भने कृषि बिमाले कृषकहरू लाभान्वित भएको दावी गरेको छ। कृषि बिमा लागू भएपछि कृषकहरूको बाली नोक्सानी हुँदा त्यसबाबत लागेको क्षतिपूर्ति बेहोर्ने गरेको जिल्ला कृषि विकास कार्यालय नेपालगञ्जका सूचना अधिकृत धनबहादुर पुनले बताउनुभयो। सुरु सुरुमा कृषकहरू पनि कृषि बिमा गराउन आनाकानी गरिरहे पनि हिजो आज भने कृषि बिमा गर्न कृषकहरू आफै आउने गरेको उहाँको भनाइ पनि छ। कृषि क्षेत्रमा बढी पकेट क्षेत्र रहेको हिरमिनिया, बागेश्वरी, त्यसैगरी सीतापुर, इन्द्रपुर लगायतका क्षेत्रमा बढी बिमा गराइएको जिल्ला कृषि विकास कार्यालय बाँकेले जनाएको छ।